नमस्कार भाइ बहिनीहरू, आज म तपाईहरूलाई एउटा कथा भन्न गइरहेकी छु। सुन्ने हो कथा? अनि मेरो कथामा चाहिँ तपाईहरू जस्तै साना साना दुईजना भाइ बहिनीहरू पनि छन्। उहाँहरू चाहिँ सोनाम र पेमा। अब हामी कथा सुनौँ है त। आज सोनाम र पेमा घुम्न जाँदैछन्। सोनाम आज के लगाउने होला त सोच्दैछन्। सोनामले भने, म टी-सर्ट लगाउँछु, तल चाहिँ के लगाउने होला? पाइन्ट लगाउँछु। पेमा पनि के लुगा लगाउने होला त सोच्न थालिन्। जामा लगाउँछु, त्यो जामासँग मिल्ने जुत्ता कुन होला? जुत्ता पनि छ, जामा र जुत्ता लगाउँछु। उनीहरू लुगा फेरेर आमा भएकोमा गए। आमाले भन्नुभयो, सोनाम चिसो छ, ज्याकेट पनि लगाऊ, अनि मोजा लगाएको छ कि छैन नि? सोनामले लगाए भने। भाइ बहिनीहरू, अब हामी एउटा क्राफ्ट वर्क गरौँ है। क्राफ्ट वर्क गर्नको लागि आज मैले मसँगै दुईवटा चित्रहरू लिएर आएकी छु। पख्नुहोस् है त, देखाउँछु। सबैभन्दा पहिला हेर्नुहोस् त, मैले एउटा टी-सर्टको चित्र लिएर आएकी छु। अर्को चित्र छ मसँग पाइन्टको। हेर्नुहोस् त, पाइन्टको चित्र। त्यसै गरी यो क्राफ्ट गर्नको लागि मैले अरू सामग्रीहरू हेर्नुहोस् त, वाटर कलर, त्यसै गरेर इयरबड, कान सफा गर्ने सिन्का, इयरबड पनि लिएर आएकी छु। अब हामी यो इयरबड हेर्नुहोस् त, इयरबडलाई मैले यो कलरमा, वाटर कलरमा चोपेर यसरी यो टी-सर्टको चित्रमा डट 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 गर्छु। हेर्नुहोस् त, यसरी। सबैभन्दा पहिला मैले यसरी रातो कलर लिएर इयरबडको सहायताले डट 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 गर्दैछु। हेर्नुहोस् है, रातो रङ। अब मैले पहेँलो रङ लिँदैछु है, पहेँलो रङ। हेर्नुहोस् त, बिच बिचमा यसरी पहेँलो रङले डट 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 गर्दैछु। अब मैले अर्को रङ लिँदैछु है भाइ बहिनीहरू। अर्को रङ मैले निलो लिएँ। निलो रङलाई पनि अघि जसरी नै टी-सर्टको भित्रपट्टि डट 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 गरेर लगाउँदैछु। हेर्नुहोस् त कस्तो देखिँदैछ। अब अन्तिममा मसँग एउटा पिङ्क कलर पनि छ। पिङ्क कलरलाई पनि यसै गरी मैले टी-सर्टको बिच बिचमा राख्दैछु इयरबडको सहायताले। हेर्नुहोस् है कस्तो हुँदैछ। हेर्नुहोस् है कस्तो देखिरहेको छ। ल, मैले मेरो टी-सर्टमा यसरी इयरबडले पेन्ट गरेर सकाएँ। हेर्नुहोस् त कस्तो देखियो। हेर्नुहोस् त भाइ बहिनीहरू कस्तो देखियो। अब हामी पाइन्टमा पनि यसरी नै कलर गरौँ है। यसलाई चाहिँ म यता साइड राख्दैछु। त्यसै गरी अब हामी पाइन्टमा पनि अघिको जस्तै गरेर मेरो इयरबडको सहायताले यसमा पेन्ट गरौँ है त। सबैभन्दा पहिला मैले पहेँलो रङ लिएँ है भाइ बहिनीहरू। पहेँलो रङमा यो इयरबड चोपे। अब यसरी पाइन्टमा बिस्तारै यसरी थोप्ला थोप्ला, डट डट पनि भन्छौँ नि, थोप्ला थोप्ला बनाउँदैछु। हेर्नुहोस् है, खाली ठाउँ छोड्दै बनाउँदैछु है पहेँलो रङले सबैभन्दा पहिला। हेर्नुहोस् त भाइ बहिनीहरू कस्तो देखिँदैछ। पहेँलो रङले गरेँ मैले। ल, भयो है। अब चाहिँ म ओरेन्ज कलर सुन्तला रङ लिँदैछु है। सुन्तला रङले पनि अघि गरेको ठाउँको बिच बिचमा हेर्नुहोस् त, यसरी इयरबडले थोप्ला थोप्ला बनाउँदैछु। हेर्नुहोस् है भाइ बहिनीहरू, यसरी। अब म निलो रङ लिँदैछु, निलो रङ। अब फेरि यो खाली ठाउँमा यसरी थोप्ला थोप्ला दिँदै रङ भर्दैछु पाइन्टको चित्रमा। हेर्नुहोस् है कस्तो देखिँदैछ, राम्रो देखिँदैछ भन्दै हुनुहुन्छ हो। ल कस्तो राम्रो देखियो है। अब रातो रङले पनि गर्छु है, रातो रङले। ओहो, रातो रङले त कस्तो राम्रो देखियो, हेर्नुहोस् त। रातो रङले यसरी खाली ठाउँमा बिस्तारै हेर्नुहोस् त डट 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 गर्दै निकाल्दैछु मैले। ल हेर्नुहोस् त कस्तो भयो, उठाएर देखाउँछु है त। हेर्नुहोस् त कस्तो भयो पाइन्टको चित्र। ल हेर्नुहोस् त भाइ बहिनीहरू, मेरो पाइन्ट कस्तो देखियो। यो मेरो पाइन्टमा भर्खरै हामीले कलर र इयरबडको सहायताले हेर्नुहोस् त कस्तो रङ्गीचङ्गी अनि राम्रो बनाएका। त्यस्तै अघि हामीले बनाएको टी सर्ट पनि हेरौँ त एकचोटि, राम्रो देखियो है। अब तपाईहरूले पनि आफ्नो मम्मी बाबालाई अनि आफूभन्दा ठुलालाई भनेर यसरी नै चित्रमा इयरबड र कलरको सहायताले यस्तै डिजाइन बनाउन सक्नुहुनेछ।